सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती प्रादेशिक अस्पतालमा उत्पन्न विवादले सेवा प्रभावित हुने भन्दै चिन्ता व्यक्त। आपसी समन्वय गर्दै अस्पतालको सेवा सुधारका लागि काम गर्न व्यवस्थापन र प्रशासनलाई सुझाव। सुदूरपश्चिम प्रदेश अधिकांश नर्सिङ कलेज मापदण्ड विपरीत सञ्चालन हुँदा गुणस्तरमाथि पनि प्रश्न। आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने बाध्यकारी नियम कार्यान्वयनमा अटेरी। कैलालीमा सामुदायिक वनमा भइरहेको अवैध रुख कटानीबारे उजुरी बढे पनि सुनवाई भएन। अख्तियारमा चालु आर्थिक वर्षमा मात्रै 30 मुद्दा दर्ता, जनशक्ति अभावको समस्या देखाएर पन्छिने प्रयास। र जनताको अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै सुदूरपश्चिममा पनि शहीद दिवस मनाइयो। हिजै परेको सरस्वती पूजाको अवसरमा विभिन्न कार्यक्रमको आयोजना।
खेल र खेलाडीको विकासको रहर छाउँदैछ फारवेस्ट पशुपति कपको लहर। सुदूरपश्चिम प्रदेशको फुटबल क्षेत्रमा इतिहास बन्दै गत वर्षभन्दा अझ बढी धनराशिका साथमा आउँदैछ तपाईहरूको माझमा 2076 माघ 17 देखि 25 गतेसम्म क्षेत्रीय रङ्गशाला धनगढीमा उत्कृष्ट टिमहरूको सहभागिता र अझ बढी प्रतिस्पर्धाका साथमा यो हो हाइल्यान्डर पाँचौं फारवेस्ट पशुपति कप 2076।
प्रथम पुरस्कार रु 5 लाख, द्वितीय पुरस्कार रु 2,50,000, उत्कृष्ट पुरस्कार रु 25,000, अन्य विधाका उत्कृष्ट पुरस्कारहरू रु 15-15 हजार।
मुख्य प्रायोजक हाइल्यान्डर प्योर व्हाइट भोड्का, सह प्रायोजक West Adventure Holidays, ticketing partner Express Auto Care, hospital partner Nisarga Hospital and Research Centre प्राली, संरक्षक राष्ट्रिय खेलकुद विकास समिति, सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश, जिल्ला खेलकुद विकास समिति, कैलाली जिल्ला फुटबल सङ्घ, धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, घोडाघोडी नगरपालिका, धनगढी उपमहानगरपालिका वडा नम्बर 1 र धनगढी उपमहानगरपालिका वडा नम्बर 3। आयोजक फारवेस्ट पशुपति युवा क्लब धनगढी।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
डायबिटिज, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा। हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थाइराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ doctor Rojan Pokharel, MBBS TU MD paediatric IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल खुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत, नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोस जाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091526739, 9812400127 र 9848442476।
दिनेश खबर अब विस्तारमा। देश र जनताको अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै हिजो सुदूरपश्चिम प्रदेशमा पनि शहीद दिवस मनाइएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति दिएका वीर सपुतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइँदै आएको छ। मुलुकमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्व, 2062-63 सालको जनआन्दोलन, मधेस आन्दोलन र अन्य विभिन्न पहिचानको आन्दोलनपछि शहादत प्राप्त गर्ने व्यक्तिलाई शहीद घोषणा गर्ने प्रचलन बढेको छ। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको गुनासो बढ्न थालेको छ। धनगढीमा पनि शहीद दिवस मनाइएको छ। यस्तै धनगढी उपमहानगरपालिकाले शहीद दिवसको अवसरमा धनगढी स्थित शहीद गेटमा विभिन्न कार्यक्रमको आयोजना गरेको हो। सो अवसरमा धनगढी उपमहानगरपालिकाकी उपप्रमुख सुशीला मिश्रले अहिले शहीदलाई सम्झेर काम गर्नुपर्ने बताउनुभयो। अछाम विद्यार्थी एकता मञ्चले पनि शहीद दिवस मनाएको छ। कैलाली बहुमुखी क्याम्पसबाट र्याली सुरु गर्दै धनगढी स्थित क्याम्पस चोकमा दीप प्रज्वलन गरिएको थियो। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी हिजो सुदूरपश्चिममा पनि मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरी विद्या बुद्धि बढ्ने विश्वास छ। सुदूरपश्चिमका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको थियो। विद्यालयमा नपठाइएका साना बालबालिकालाई हिजोकै दिनदेखि अक्षराम्भ पनि गराइएको छ। हिजोका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्न पर्दैन भन्ने विश्वास छ। सो दिन बालबालिकालाई शिक्षारम्भका साथै नाक कान छोडिदिने गरिन्छ। धनगढीका विभिन्न विद्यालयमा पनि हिजो सरस्वती पूजा मनाइएको छ। धनगढीको एक्सिस विद्याश्रमले हिजो सरस्वती पूजासँगै साहित्य सम्मेलनको आयोजना गरेको थियो। साहित्य सम्मेलनमा धनगढी क्षेत्रका साहित्यकारसँगै विभिन्न विद्यालयका विद्यार्थीहरूको समेत सहभागिता रहेको विद्यालयकी प्रिन्सिपल अनिता पन्तले बताउनुभयो। यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको कैलाली मोडेल माध्यमिक विद्यालयले पनि विभिन्न कार्यक्रम गर्दै सरस्वती पूजा मनाएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 कै राष्ट्रिय तुलसीराम विद्यालय, पञ्चोदय त्रिनगर सरस्वती, धनगढी हसनपुरको ग्यालेक्सी माध्यमिक विद्यालय, ऐश्वर्या विद्या निकेतन, ऐश्वर्या बहुमुखी क्याम्पस, कैलाली बहुमुखी क्याम्पस, शारदा मावि, सुदूरपश्चिमाञ्चल एकाडेमी, कैलाली विद्या निकेतन, क्यास्पियन एकाडेमी, दिपेन्द्र प्रहरी स्कुल, लिटिल फ्लावर लगायतका सबै विद्यालयमा पनि सरस्वती पूजा मनाइएको छ। सेती प्रादेशिक अस्पतालमा उत्पन्न विवादले सेवा प्रभावित हुने भन्दै चिन्ता व्यक्त गरिएको छ। 28 लाख प्रदेशवासीको जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सेती प्रादेशिक अस्पतालको व्यवस्थापन र प्रशासन बीच देखिएको खटपटले सेवा प्रभावित पार्ने भन्दै चिन्ता व्यक्त गरिएको हो। यस क्षेत्रका नागरिक अगुवा एवं अन्य सरोकारवाला पक्षले सेती अस्पतालको मेसु डाक्टर हेमराज पाण्डे भएपछि सुधारात्मक काम भइरहेको पाइएको, तर पछिल्लो पटक देखिएका विवादले समस्या सिर्जना गरेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले आपसी समन्वयका माध्यमबाट व्यवस्थापन र प्रशासनलाई मिलेर जान सुझाव दिएका छन् भने अस्पतालको पक्षमा काम गर्न आग्रह पनि गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिको नेतृत्व सम्हालेको 6 महिनाको अवधिमा अध्यक्ष दुर्गा प्रसाद जोशीले दुई पटक पत्रकार सम्मेलनको आयोजना गरिसक्नु भएको छ। जोशीले अस्पताल सुधारको काम गरिरहनुभएका मेसु डाक्टर हेमराज पाण्डे लगायतका चिकित्सकलाई काम गर्न नदिने वातावरण सिर्जना गरिरहेको भन्दै सार्वजनिक भएका समाचारको खण्डन गर्नकै लागि दुई पटक पत्रकार सम्मेलनको आयोजना गर्नु परेको थियो। आफूलाई लागेको आरोपको खण्डन गर्न हतारो गरेर पत्रकार सम्मेलन राख्ने अध्यक्ष जोशीले समन्वयकारी भूमिका खेल्न नसक्दा समस्या उस्तै रहेको छ। जोशीले मेसु पाण्डेले आफूसँग समन्वय नगर्ने गरेको आरोप सार्वजनिक रूपमै लगाउँदै आउनु भएको छ। तर यस क्षेत्रका सरोकारवालाहरूले भने राजनीतिक हस्तक्षेप बढेकै कारण सेवा सुधारको लयमा अगाडि बढेको अस्पताल विवादको भुमरीमा फसेको बताउँदै आएका छन्। नागरिक समाजका अगुवा प्रमोद पाठक।
मैले 40 वर्षको मेरो त्यो हेराइमा सेती अञ्चल अस्पताललाई यति धेरै सफा सुग्घर अलि व्यवस्थित त्यस्तो पाएको थिएन मैले। यसपाला मात्र त्यति धेरै सफा सुग्घर पाएको हो। अस्पताल जस्तो ठाउँमा जहाँ मान्छे जीवन मरणको संघारमा पुगेपछि धेरै पीडा दुःख भएपछि पुग्छ, त्यो ठाउँमा पनि किन विवाद गर्नु? त्यो सेवा गर्ने ठाउँ हो, त्यहाँ भने सेवा गर्ने जाने हो होइन, त्यसलाई विवाद गर्नु हुँदैन। फेरि काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। अनि डाक्टर पाण्डेले राम्रै काम गरेका छन्, काम गर्ने मान्छेलाई काहीँ पनि कुनै पनि ठाउँमा काम गर्न दिनुपर्छ अनि उसले काम गर्यो भने राम्रो हुन्छ सबैको। यो दलगत जहाँ जहाँ छिर्यो नि दलगत राजनीति त्यहाँ त्यहाँ ध्वस्त बनाइदिएको छ नेपालमा। अस्पतालमा पनि स्कुलमा पनि दलगत राजनीति के बडा निच काम हो, धेरै निम्न स्तरीय काम हो यो, यस्तो गर्नु हुँदैन।
अस्पताल व्यवस्थापन समिति र प्रशासनका बीचमा विवाद जस्तो देखिए पनि त्यसको प्रभाव आम प्रदेशवासीको जनस्वास्थ्यमा परिरहेको कुराको भने हेक्का राखिएको छैन। व्यवस्थापन समिति विहीन भएका बेला अस्पताल प्रशासनले कार्ययोजनाका साथ सुधारात्मक काम गरिरहेकोमा अहिले भने विवादकै कारण ती सबै काम प्रभावित भएका छन्। अस्पतालको राजनीतिक नेतृत्वले प्रशासनलाई आफू अनुकूल चलाउन खोज्दा समस्या उत्पन्न भएको दावी गरिँदै आएको छ। तर अस्पतालको सेवा सुधारका लागि दुवै पक्षले आपसी समन्वयका साथ अगाडि बढ्नुपर्ने बताउँदै सेती अस्पतालका पूर्व मेसु समेत रहनुभएका डाक्टर गणेश बहादुर सिंह।
अस्पताल भनेको सेवा दिने संस्था हो होइन। सेवा दिनलाई चाहिँ अब त्यहाँ एकदम टिमवर्कको जरुरी हुन्छ। त्यो टिमवर्कमा चाहिँ कोअर्डिनेसन अब दुइटैको आपसमा समझदारी हुनु एकदम अत्यन्त जरुरी छ। अब त्यहाँ दुईटा पक्ष छ, एउटा त प्रशासनिक क्षेत्र भयो जुन जनरल प्रशासन हेर्छ, अर्को चाहिँ विकास समिति भयो। विकास समितिले चाहिँ बाहिरीको वातावरण बनाउने, आर्थिक जुटाउने अनि त्यसपछि चाहिँ समन्वयात्मक भूमिकाहरू खेल्ने अनि त्यहाँ भएका सामानहरू अपुग भयो अथवा त्यस्तो भयो भन्यो भने इफिसियन्टली काम गरेन भन्यो भने सेवा प्रवाहमा चाहिँ एकदम असर पर्छ र त्यो दुख पाउने को हो भन्यो भने जुन सेवा लिन जान्छ साधारण जनताहरू।
सेती अस्पतालमा वर्षौंदेखि औषधि खरिद एवं निर्माण सम्बन्धीका कामहरूमा कमिसनको चलखेलमै मिलोमतोमा ठेक्का सम्झौता समेत गरिँदै आएको थियो। विगतमा स्थानीय टेन्डर गरी एउटै कम्पनी वा फार्मलाई मिलोमतोमै ठेक्का गरिँदै आएको थियो, तर अहिले भने अस्पतालले ई बिडिङ प्रणाली मार्फत सबै खरिदका काम गरिरहेको छ। फलस्वरूप विगतमा एकलौटी गर्दै आएको गिरोहले फाइदा उठाउन पाएका छैनन्। अस्पतालमा हुने खरिद प्रक्रियामा मिलोमतो गर्ने, एउटै फार्मबाट वर्षौंदेखि औषधि खरिद गर्ने, उपचारका लागि अस्पतालकै चिकित्सक तथा कर्मचारीले निजी क्लिनिक पठाउने जस्ता विकृतिका कारण प्रदेशवासी ठगिएकाले आवश्यक छानबिन गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सुझाव दिइएको छ। पत्रकार दिलबहादुर छत्याल।
सेती प्रादेशिक अस्पतालभित्र आज होइन हिजोका दिनदेखि त्यहाँ एउटै औषधि फर्मबाट वर्षौंदेखि टेन्डर गरेर खरिद गर्ने, त्यही औषधि फर्मलाई टेन्डर पार्ने, असहाय गरिब विपन्नका लागि गएको औषधि उनीहरूलाई नदिइकन बिक्री हुने, उपकरणहरू त्यहाँ बिगारिने अनि त्यो भित्रका कर्मचारीहरूले आफ्ना निज व्यावसायिक फर्महरूमा बिरामीहरूलाई पठाउने, यस्ता धेरै समस्याहरू हिजोका दिनदेखि आएका हुन्, जसले गर्दाखेरि यस क्षेत्रका बासिन्दा ठगिएका। यो विसङ्गतिमा जस जसको हात छ, जस जसको इन्ट्रेस्ट छ, खास गरी माफियाकरण गर्न र आफ्नो व्यक्तिगत स्वार्थ र निज स्वार्थ पूर्ति गर्नका लागि जसले त्यसलाई सेती अञ्चल अस्पताललाई आफ्नो खाने भाँडो बन्नु खोजेका छन्, तिनीहरूलाई अब चाहिँ छानबिन गरेर त्यस्ता व्यक्तिलाई कारवाही गरेर अस्पताललाई सुधार गर्नु।
तर अस्पताल व्यवस्थापन समितिले भने सेवा सुधार र विस्तार भन्दा पनि जुङ्गाको लडाईँमा लागि परेको आरोप लागेको छ। अस्पतालको स्तरोन्नति गर्दै विशेषज्ञ सेवा विस्तार लगायतका दर्जनौं सुधारात्मक कामको आवश्यकता भए पनि व्यवस्थापन समितिले भने अस्पताल प्रशासनसँग जोरी खेल्दै हिँडेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
खेल र खेलाडीको विकासको रहर छाउँदैछ फारवेस्ट पशुपति कपको लहर। सुदूरपश्चिम प्रदेशको फुटबल क्षेत्रमा इतिहास बन्दै गत वर्षभन्दा अझ बढी धनराशिका साथमा आउँदैछ तपाईहरूको माझमा। 2076 माघ 17 देखि 25 गतेसम्म क्षेत्रीय रङ्गशाला धनगढीमा उत्कृष्ट टिमहरूको सहभागिता र अझ बढी प्रतिस्पर्धाका साथमा यो हो हाइल्यान्डर पाँचौं फारवेस्ट पशुपति कप 2076।
प्रथम पुरस्कार रु 5 लाख, द्वितीय पुरस्कार रु 2,50,000, उत्कृष्ट पुरस्कार रु 25,000, अन्य विधाका उत्कृष्ट पुरस्कारहरू रु 15-15 हजार।
मुख्य प्रायोजक हाइल्यान्डर प्योर व्हाइट भोड्का, सह प्रायोजक West Adventure Holidays, ticketing partner Express Auto Care, hospital partner Nisarga Hospital and Research Centre प्राली, संरक्षक राष्ट्रिय खेलकुद विकास समिति, सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश, जिल्ला खेलकुद विकास समिति, कैलाली जिल्ला फुटबल सङ्घ, धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, घोडाघोडी नगरपालिका, धनगढी उपमहानगरपालिका वडा नम्बर 1 र धनगढी उपमहानगरपालिका वडा नम्बर 3। आयोजक फारवेस्ट पशुपति युवा क्लब धनगढी।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशमा अधिकांश नर्सिङ कलेज मापदण्ड विपरीत सञ्चालन हुँदा गुणस्तरमाथि पनि प्रश्न उब्जिएको छ। विभिन्न राजनैतिक दल, आबद्ध व्यक्ति, चिकित्सक र ठूला व्यवसायीहरूको दबावका कारण सुदूरपश्चिममा पनि अधिकांश नर्सिङ र स्वास्थ्य शिक्षा अध्यापन गराउने कलेजहरू मापदण्ड विपरीत सञ्चालन भइरहेका हुन्। नर्सिङको गुणस्तर कमजोर हुनुमा मापदण्ड विपरीत सञ्चालन भएका कलेजलाई कारबाही गर्न नसक्नु नै प्रमुख कारणका रूपमा हेरिएको छ। यस्तै सुदूरपश्चिममा अधिकांश नर्सिङ कलेजले आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने नियम भए पनि कार्यान्वयनमा अटुरी गरेका छन्। प्रदेशभरि दर्जनभरि नर्सिङ कलेज भए पनि अनिवार्य रूपमा आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने सरकारी निर्णय कार्यान्वयनमा भने अटुरी भएको हो। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
नेपाल नर्सिङ काउन्सिलको मापदण्ड अनुसार नर्सिङ कलेज सञ्चालनका लागि आफ्नै अस्पताल हुनुपर्छ। नियमअनुसार नर्सिङ कलेजहरूले 2074 सालको असोज मसान्तभित्र आफ्नै अस्पताल बनाइसक्नुपर्ने थियो। तर उक्त समय सकिएर 2 वर्ष बिते पनि सुदूरपश्चिमका दुईवटा बाहेक अन्य कुनै पनि कलेजले आफ्नै अस्पताल सञ्चालन गरेका छैनन्। चिकित्सा शिक्षा ऐनमा ऐन आएको 2 वर्षभित्र आफ्नै अस्पताल बनाइसक्नुपर्ने उल्लेख गरिएको छ। सो व्यवस्था अनुसार पनि 2077 सालको फागुन 9 गतेभित्र अस्पताल नहुने कलेजको सम्बन्धन खारेज गर्ने व्यवस्था गरिएको छ। तर अहिलेसम्म सुदूरपश्चिमका नर्सिङ कलेजहरूले भने आफ्नै अस्पताल सञ्चालनका लागि सुरसार समेत गरेका छैनन्। धनगढीको शैलेश्वरी कलेजका सञ्चालक समितिका अध्यक्ष सूर्य श्रेष्ठ।
एक वर्षमा त अहिले सकेला लाग्दैन, तैपनि हामीहरू कुनै प्राइभेट हस्पिटलसँग मिलेर भयो भने खोलौँला भन्नेमा छौँ। त्यसो 100 बेडको भन्छ त्यो अब अहिले 105वटै कतिवटा संस्थाहरूले खोलेको थियो, सरकारी हस्पिटल आफ्नो हस्पिटल प्रयोग नभएको अर्को प्रयोग गरेको। अब यही धनगढीमा पनि 4-5वटा कलेज।
आफ्नै अस्पताल नभएपछि कलेजको गुणस्तरमाथि नै प्रश्न खडा हुँदै आएको छ। अहिले सुदूरपश्चिमका अधिकांश कलेजहरूले विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षा सेती प्रादेशिक अस्पताल मार्फत दिँदै आएका छन्। सेती प्रादेशिक अस्पतालले एकै समयमा 4-5वटा कलेजका विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षा प्रदान गर्नुपर्ने समस्याका कारण त्यहाँबाट उत्पादन हुने जनशक्ति कति दक्ष हुन्छन् भन्ने प्रश्न पनि उब्जिएको छ। धनगढीकै भागेश्वर एकाडेमीका क्याम्पस प्रमुख नेत्र प्रसाद उपाध्याय।
खासै नर्सिङलाई गरे तिनीहरूले पहिला अल्टिमेटम दिएको जस्तो लाग्छ मलाई, 77 सालसम्म कहिलेसम्म बनाइसक्नुपर्ने भन्ने पनि छ। सबै टेक्निकल कलेजलाई हो होइन, तर पहिलो प्रायोरिटीमा उनीहरूले नर्सिङका धेरै कलेज भए, अलिकति प्र्याक्टिकलमा चाहिँ अलिकति समस्या आयो, क्वालिटी भएन भनेर आफ्नो अस्पताल भयो भने केही क्वालिटीमा सुधार भनेर त्यस्तो हो खास। अब यसो सिटी अस्पतालमा राम्रोसँग गर्ने भने त्यहाँबाट बिरामी कहीँ पनि आउँदैन होइन। अस्पताल खोल्यो बिरामी आएन भने त्यो अस्पताल खोल्यो भने त्यसको केही अर्थ छैन।
कैलालीमा मात्रै 6वटा नर्सिङ कलेज रहेकोमा अहिलेसम्म पद्मा नर्सिङ र नवजीवन नर्सिङ कलेजले मात्रै अस्पताल सञ्चालन गरेका छन्। तर उनीहरूले पनि अस्पतालको शय्या भने बढाउन सकेका छैनन्। नर्सिङ कलेज सञ्चालन गर्न अनिवार्य रूपमा आफ्नै अस्पताल हुनुपर्ने नियम स्वास्थ्य मन्त्रालयले 2067 सालमै बनाए पनि अस्पताल सञ्चालनको अन्तिम समय पटक पटक थप हुँदा कलेजहरूले व्यवस्था गर्दै आएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख नलराम देवकोटाको भनाई यस्तो छ।
विभिन्न चरणमा चाहिँ यो बेलासम्मलाई यो बेलासम्म भनेर त्यसरी चाहिँ सर्दै गएको छ। अहिले पनि उसको नर्सिङ काउन्सिलको निर्देशिकामा नि छ, हाम्रो निर्देशिकामा नि छ ती कुराहरू है। तर एकैचोटि बनाउन नसक्ने भनेर विभिन्न परिषदले विभिन्न बेलामा चाहिँ चरणबद्ध रूपमा चाहिँ त्यसलाई चाहिँ समय सीमालाई चाहिँ एक्सटेन्ड गर्दै लैआयो जस्तो लागेको छ मलाई।
नियमअनुसार 50 शैय्याको अस्पताल सञ्चालन गरेको कलेजले बढीमा 20 जना र 100 शैय्याको अस्पताल सञ्चालन भएको कलेजले 40 जना विद्यार्थी पढाउनु पर्ने हो। तर सुदूरपश्चिम प्रदेशमा भने अस्पताल समेत नभई 40 जना विद्यार्थी पढाइरहेका कलेजहरू छन्। सरकारी वा अन्य निजी अस्पताल देखाएर उनीहरूले कलेज सञ्चालन गर्दै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरमा कैलालीबाट वन सम्बन्धीका मुद्दा बढ्दै गएका छन्। सामुदायिक वनमा आर्थिक अनियमितता भएको, अवैधानिक रुख कटानी गरेको, वन ऐन विपरीत गतिविधि गरेको र निकासी तथा ढुवानी गरेको भन्दै अख्तियारमा उजुरीको चाङ लागेको हो। कैलालीको चुरे र मोहन्याल गाउँपालिका क्षेत्रका सामुदायिक वनहरूको अख्तियारमा सबैभन्दा बढी मुद्दा रहेका छन्। गत आर्थिक वर्षमा एकैपटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7वटा सामुदायिक वनमा छानबिन सुरु गरेकोमा अहिलेसम्म दोषीलाई कारबाहीको दायरामा ल्याइएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले जनशक्ति कम भएको भन्दै प्रभावकारी अनुसन्धान गर्न नसकिएको स्वीकार गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
गत वैशाखमा कैलालीको चुरेमा गैर कानुनी रूपमा रुख कटानी हुन थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले छानबिन थालेको थियो। चुरे गाउँपालिका क्षेत्रका 7 बढी सामुदायिक वनमा कानुन विपरीत रुख कटानी भएको मुद्दा अख्तियारमा परेपछि छानबिन थालिएको थियो। तर सामुदायिक वनले कानुन विपरीत गरेको कामको पूर्ण अध्ययन भने अहिलेसम्म भएको छैन। कैलालीका सामुदायिक वनहरूलाई पत्राचार गर्ने क्रम जारी रहेको बताउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका प्रमुख बाबुराम खतिवडा।
होइन, कता कताको आएको छ त्यो मलाई थाहा भएन। उजुरी त तपाईँ दिनै पछि परिरहेको हुन्छ नि, वनको पनि हुन्छ, स्थानीयको पनि हुन्छ, अन्तको पनि हुन्छ, शिक्षाको पनि हुन्छ, उजुरी त परिरहेको हुन्छ, छानबिन भइरहेको छ। म यहाँबाट गर्न नसकेको मैले फिल गरेको विषय के हो भने फिल्ड कर्मचारी पठाउन सकेको छैन। त्यति हो। कागजपत्र त हामी हेरिरहेका छौँ, मागिरहेका छौँ, केलाइरहेका छौँ।
चालु आर्थिक वर्षमा कैलालीमा वन सम्बन्धीका 30 मुद्दा अख्तियारमा थपिएका छन्। जिम्मेवारी सरेर आएका गरी चालु आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म वन सम्बन्धीका मुद्दाको संख्या 153 पुगेको छ। 77 मुद्दा फर्चुर भएका छन्। 23 मुद्दा तामिलीमा र 16 मुद्दा विस्तृत अध्ययनका लागि पठाइएको छ। तर अख्तियार कञ्चनपुरसँग जनशक्तिको अभाव रहेकाले फर्चुर गर्न भने चुनौती रहेको छ। फेरि एकपटक अख्तियार कञ्चनपुरका प्रमुख खतिवडा।
सबै छानबिन भइरहेको छ। म तपाईँलाई यो केसमा यो छानबिन हुँदैछ भनेर जानकारी दिन सक्दिनँ। हामीकोमा उजुर परेकोमा हाम्रो छानबिन भइरहेछ। अब अलिकति चाहिँ हामीसँग समय अभाव, अब प्राविधिक ज्ञानको कमीले गर्दा फिल्ड चाहिँ जानुपर्ने केसहरू पठाउन सकिरहेको छैन। अरू त सबै ठिकै छानबिन भइरहेको छ।
चुरे गाउँपालिका क्षेत्रमा रहेका 7वटा सामुदायिक वनमाथि अख्तियार कञ्चनपुरले छानबिन थालेकोमा अहिले मोहनियाल गाउँपालिका क्षेत्रका सामुदायिक वन पनि अख्तियारको छानबिनको दायरामा छन्। मोहनियाल गाउँपालिका क्षेत्रमा सामुदायिक वनहरूमा पनि गैरकानुनी रूपमा रुख कटानी भएको भन्दै मुद्दा दर्ता हुने क्रम वृद्धि भएको छ। चुरे क्षेत्रमा वनमाथि भइरहेको दोहन नियन्त्रणमा वन कार्यालय पनि उदासीन देखिएका छन्। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेल।
मेरो जानकारीमा छैन, तपाईँले कुन अनुसन्धान भनेको हो, म आउनु हुँदा पहिले केही पनि थिएन होइन। मैले सोधेँ, त्यो रिपोर्ट पनि देखिनँ मैले। दुईवटा पनि मुद्दा पेस भएको मलाई थाहा सुनेको, मैले दुईवटा समूहको पनि मुद्दा पेस भएको सुनेको हो। म त्यहाँको सबै चेन्ज भयो, अधिकारी चेन्ज भयो, माटोवाला पनि चेन्ज भयो होइन। म बुझौँ, म बुझौँला।
चुरे क्षेत्रमा सबैभन्दा बढी सडक निर्माणको नाममा गैरकानुनी रूपमा रुख कटानी भइरहेका छन्। स्थानीय तह तथा प्रदेश सरकारको बजेट मार्फत सडकको योजना कार्यान्वयन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानीको आदेश बिना धमाधम रुख काटिन थालेका हुन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
हिउँदे वर्षाले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीका अधिकांश सडक हिलाम्य भएका छन्। मंगलबार र बुधबार भएको वर्षाले धनगढी उपमहानगर क्षेत्रका अधिकांश सडक हिलाम्य भएपछि आवजातमा निकै शास्ति भएको छ। विभिन्न सडकमा ठूला सवारी साधनहरू फँसेका छन् भने हिलाम्य सडकमा दुर्घटनाको जोखिम समेत बढेको छ। निर्माणाधीन मोहनापुल तरिया छलेन सडक, राजपुर तारानगर सडक, धनगढी खुटिया सडक, शहीद गेट शिवनगर सडक, भन्सार रोड, सन्तोषी टोल लगायतका सडकहरूमा आवजावत निकै कष्टपूर्ण रहेको राजधानीवासीले बताएका छन्। धनगढीका प्रेम चौधरीले धनगढीका विभिन्न ओडाबाट मुख्य सडकमा जोडिन सबै सडक हिलाम्य भएपछि आवजातमा शास्ति भएको बताउनुभयो। उहाँका अनुसार एसियाली विकास बैंकको ऋण लगानीमा कार्यान्वयन हुने सडक र सघन सहरी विकास कार्यक्रम धनगढी उपमहानगरपालिका लगायतका विकासी अड्डाहरूले कालोपत्रेका लागि तयारी अवस्थामा राखेका सडकहरू पनि हिलाम्य भएपछि प्रदेश राजधानीमै आवतजावत गर्न निकै शास्ति भइरहेको हो। यस्तै साझा पार्टी कैलालीले धनगढीमा सडक मर्मत गरेको छ। साझा पार्टीको अभियान विभागले हिजो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोलमा जिल्ला ट्राफिक प्रहरी कार्यालयदेखि एसबीए कलेजको चौकसम्म मर्मत सम्भार गरिएको जनाएको छ। साझा पार्टी कैलालीको अभियान विभाग प्रमुख चुन्नु केसीले सडकमा ग्राभेल हाल्दै मर्मत गरिएको जानकारी दिनुभयो। सडकमा परेका खाल्डाखुल्डीले आवजावतमा समस्या भएपछि 2 ट्रली ग्राभेल हालिएको केसीले बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपालि त मेरो छोरीलाई राम्रो मन्टेसरी स्कुलमा एडमिसन गर्नुपर्नेछ।
सबै राम्रो त छ नि, जुनसुकैमा एडमिसन गर्दा हुन्छ।
होइन, मैले त बालबाटिका मन्टेसरीमा एडमिसन गरौँ कि सोचिरहेको छु।
किन र त्यही नै?
मैले सुनेको त्यहाँ त तालिम प्राप्त टिचरहरूद्वारा मन्टेसरी विधिबाट पढाइ हुन्छ। खाजा, खाना, यातायात सबैको व्यवस्था छ। पारिवारिक वातावरणमा एक्स्ट्रा एक्टिभिटिज पनि गराइन्छ रे। फेरि डान्स क्लास, म्युजिक क्लास, प्रोजेक्टरद्वारा पनि अध्यापन गराइन्छ।
साथै 3 महिने मन्टेसरी डिप्लोमा कोर्समा भर्ना खुल्यो। सिट सीमित छ।
सरस्वती पूजाको दिन अक्षारम्भ गराउने नानी बाबुहरूलाई भर्ना शुल्कमा निशुल्क गरिने।
म त मेरो छोरीलाई बालबाटिका मन्टेसरीमै एडमिसन गराउने हो।
बालबाटिका मन्टेसोरी स्कुल हसनपुर, नेपाल राष्ट्र बैंकको पछाडि।
091 522 809।
Guiding your child in the right direction.
सडक सीमाभित्र परेका भौतिक संरचनाहरू हटाउन सम्बन्धी हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलालीको सूचना। यस कार्यालयबाट निर्माण सम्पन्न भएको सत्ती भजनी धनगढी र लम्की टिकापुर खक्रौला हुलाकी सडकको केन्द्रबिन्दुदेखि 15 मिटर दायाँ र 15 मिटर बायाँभित्र परेका घर टहरा पर्खालको क्षतिपूर्ति दिने भनी मुआवजा निर्धारण समिति धनगढी कैलालीको विभिन्न मितिमा बैठक बसी निर्णय भइसकेको हुँदा क्षतिपूर्ति बुझिसकेका र क्षतिपूर्ति बुझ्न बाँकी घरधनीहरूले हालसम्म पनि सडक सीमाभित्र परेका घर टहरा पर्खाल नहटाएको कारण सडक विस्तारमा कठिनाई भइरहेकाले यही मिति 2076 साल माघ महिनाको 28 गतेभित्र सडक सीमाभित्र परेका घर टहरा पर्खाल भत्काई क्षतिपूर्तिको लागि आवश्यक कागजात सहित यस कार्यालयमा सम्पर्क राख्न हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
अन्यथा प्रचलित कानुन बमोजिम भइजाने बेहोरा सम्बन्धित सबैका लागि अनुरोध छ।
योजना प्रमुख हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलाली।
हार्दिक आमन्त्रण। यस श्री शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धामको 8औं वार्षिक साधारण सभा तपसिलको मिति, समय र स्थानमा बस्ने भएको हुँदा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। तपसिल 2076 माघ 18 गते शनिबार, समय दिउँसो 1 बजे, स्थान श्री शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम, धनगढी उपमहानगरपालिका 4, उत्तर बेहेडी, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। बाजुरा जिल्लाको जगन्नाथ गाउँपालिकामा जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। पिलुचौराबाट बिरामी लिन जगन्नाथ गइरहेको जीप बीच बाटोमै दुर्घटना भएको प्रहरीले जनाएको छ। जगन्नाथ गाउँपालिकाको गणेल खोलामा जीप अनियन्त्रित भएर 250 मिटर तल खस्दा 5 जना घाइते भएका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाका विक्रम सुनार, स्वामी कार्तिक 3 जुकुट बस्ने खगराज शाही र बुढीनन्दा नगरपालिका वडा नम्बर 8 का वीरबहादुर धामी लगायतका 5 जना घाइते भएको बताइएको छ। घाइते मध्ये चालक विक्रम सुनारको अवस्था गम्भीर रहेको र अन्य 4 जनाको अवस्था सामान्य रहेको स्थानीयले बताएका छन्। घाइतेको उपचार कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा भइरहेको छ। लुम्बिनी विकास बैंकले धनगढीमा र महेन्द्रनगरमा शाखा विस्तार गरेको छ। धनगढीमा नेपाल राष्ट्र बैंक धनगढीका प्रमुख निश्चल अधिकारी र लुम्बिनी विकास बैंक सञ्चालक समितिका अध्यक्ष दशरथ रिजालले शाखाको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। गत आर्थिक वर्ष 2075-76मा 85 करोड मुनाफा कमाएको बैंकको खुद नाफा 62 करोड रहेको छ। आर्थिक वर्ष 2074 र 75मा 17.7% बोनस, 2075-76मा 15% नगद लाभांश तथा 5% बोनस सेयर वितरण गरेको छ। बैंकको पुँजी 2 अर्ब 72 करोड छ। धनगढीमा सशस्त्र प्रहरीले भन्सार छली ल्याइएका 4,10,000 मूल्य बराबरका मोबाइल बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को भन्सार रोड र बसपार्क इलाकाबाट अवैध रूपमा भन्सार छली ल्याइएका विभिन्न ब्रान्डका 18 मोबाइल बरामद गरिएको जनाएको छ। मोबाइल ढुवानीमा प्रयोग भएको C7 प 7944 नम्बरको पल्सर मोटरसाइकल र तस्करीमा संलग्न व्यक्तिलाई समेत पक्राउ गरी आवश्यक कारबाहीको लागि त्रिनगर भन्सार कार्यालय कैलालीमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद भएका मोबाइल सेटको मूल्य 4,10,000 कायम गरी भन्सार दाखिला गरिएको छ। र कैलाली बहुमुखी क्याम्पस विद्यार्थी साहित्य प्रतिष्ठानको 21औं वार्षिकोत्सव बिहिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। सो अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै 5 जनालाई सम्मान पनि गरिएको छ। पत्रकार टेकराज जोशी, तत्कालीन धनगढी नगरपालिकाका पूर्व मेयर खेमराज पाण्डे, कैलाली बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर रामचन्द्र बिनारी, उपप्राध्यापक जगन्नाथ जोशी, साहित्यकार दुर्गा मल्ल र सागर कुस्मीलाई सम्मान गरिएको हो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा उत्पन्न विवादले सेवा प्रभावित हुने भन्दै चिन्ता व्यक्त। आपसी समन्वय गर्दै अस्पतालको सेवा सुधारका लागि काम गर्न व्यवस्थापन र प्रशासनलाई सुझाव। सुदूरपश्चिम प्रदेशमा अधिकांश नर्सिङ कलेज मापदण्ड विपरीत सञ्चालन हुँदा गुणस्तरमाथि पनि प्रश्न। आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने बाध्यकारी नियम कार्यान्वयनमा अटेरी। कैलालीमा सामुदायिक वनमा भइरहेको अवैध रुख कटानीबारे उजुरी बढे पनि सुनवाई भएन। अख्तियारमा चालु आर्थिक वर्षमा मात्रै 30 मुद्दा दर्ता, जनशक्ति अभावको समस्या देखाएर पन्छिने प्रयास।
र जनताको अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै सुदूरपश्चिममा पनि शहीद दिवस मनाइयो। हिजै परेको सरस्वती पूजाको अवसरमा विभिन्न कार्यक्रमको आयोजना।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।